डिभी लटरी 2026 को फर्म चाहिँ अहिलेसम्म भर्नु भएको छैन भने फर्म अब तपाईहरुले सजिलैसँगले आफ्नै मोबाइलबाट यसरी क्रोम ब्राउजर खोलेर सजिलैसँगले भर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला क्रोम ब्राउजरमा गएपछि dvprogram.state.gov लेखेर सर्च गर्नुहोला। यति गर्नुभएपछि तपाईहरुको यहाँनेरि खुल्नेछ। यसरी हेर्न सक्नुहुन्छ, यस्तो आउनेछ। फर्स्टकोमा टच गर्नुहोला। फर्स्टमा माथिपट्टि रहेकोलाई टच गरेपछि यसरी खुल्नेछ र यसलाई सरर माथिपट्टि यसरी सरर यसरी लानुहोला, तल खुल्दै जान्छ। र यो बिङ इन्ट्री भनेर यहाँ रहेको छ, यसमा एकपल्ट टच गर्नुहोस्। त साथीहरू, तपाईहरुले सजिलैसँगले यसरी आफ्नै मोबाइलबाट चाहिँ भर्न सक्नुहुन्छ। डिभी 2026 को लागि चाहिँ अहिले यो फर्म खुलेको छ। तपाईहरुले यसमा चाहिँ के भन्दाखेरि 30 मिनटभित्र चाहिँ तपाईहरुले फर्म चाहिँ भरिसक्नुपर्नेछ एकपल्टमा। र तपाईहरुले भरिसकेपछि पनि तपाईहरुले घरिघरि चाहिँ भर्नुहुन्न। एकपल्ट भरेर तपाईहरुको नम्बर पनि आउनेछ र त्यो नम्बर आइसकेपछि तपाईहरुले त्यसलाई सेभ गरेर डाउनलोड गरेर राख्नुहोला। यहाँ भनेको छ 30 मिनटभित्र चाहिँ भरिसक्नुपर्छ भनेर। त्यसैले गर्दा यहाँ पहिला के गर्नुपर्छ भन्दा त यहाँ माथिपट्टि लेखेको छ R6YW8, यो नै यहाँ लेख्ने हो पहिला सुरुमा, अनि मात्रै फर्म भर्न पाइनेछ। त्यसैले गर्दा यसरी यो जुन आएको छ नम्बर, यसलाई यो पहिला भर्नुपर्छ। यसरी यो माथिपट्टि जे छ त्यही भरेर यसलाई सबमिट गर्ने हो। सबमिट गरिसकेपछि अनि मात्रै तपाईहरुको भर्नको लागि यसरी एन्ट्री इन्फर्मेसन भनेर चाहिँ जानकारी चाहिँ यसरी तपाईहरुले यहाँ आफ्नो नाम राख्नुहोला, त्यस लास्ट नाम राख्नुहोला। लास्ट नाम भनेको थर राख्नुहोला। त्यसपछि फर्स्ट नाम भनेको आफ्नो नाम भइहाल्यो। जस्तो रामबहादुर छ भने राम राख्नुहोला। बहादुर पनि छ भने चाहिँ मिडल नाम भने चाहिँ यो बिचको नाम चाहिँ बहादुर हो। त्यसैले गर्दा बिचको नाम छ भने चाहिँ बहादुर यहाँ लेख्नुहोला। यदि बिचको नाम छैन भने नो मिडल नेममा टिक लगाइदिनु होला। जस्तो राम खड्का छ भने यहाँ खड्का लेख्नुहोस्, त्यसपछि यहाँ राम लेख्नुहोस्। जस्तो लेडिज नाममा पनि जस्तो सीता दाहाल छ भने यहाँ दाहाल लेख्नुहोस्, माथि तल दाहाल लेख्नुहोस्। अनि अब सीता कुमारी दाहाल छ भने दाहाल यहाँ लेख्नुहोस्, सीता यहाँ लेख्नुहोस्। अनि यसलाई हटाएर यसमा कुमारी यहाँ राख्नुहोला। त्यसरी जेन्डरमा चाहिँ मेल फिमेल भनेको छ। मेल हो भने मेलमा टिक लाउनुहोस्। त्यसै गरी यहाँ कुन महिनामा जन्मिनु भयो, अङ्ग्रेजी डेट चाहिन्छ। यहाँ चाहिँ डे भनेको छ, अङ्ग्रेजी महिना नै चाहिन्छ। यहाँ कन्भर्ट गरेर गर्न सक्नुहुनेछ। इयर भनेको छ, अङ्ग्रेजी डेट नै राख्नुहोला। अहिले त प्रायः जसो नागरिकतामा अङ्ग्रेजी डेटै लेखेको हुन्छ, कन्भर्ट गरेको हुन्छ। यदि आएन भने तपाईहरुले डेट कन्भर्टर भनेर तपाईहरुले यसै क्रोम ब्राउजरबाट नि हेर्न सक्नुहुनेछ। डेट कन्भर्टरबाट चाहिँ तपाईहरुले डेट कन्भर्टर लेखेर सर्च गरेर त्यसबाट पनि तपाईँहरूले आफ्नो नेपाली डेट राखेर इङ्ग्लिस डेट बनाउन सक्नुहुनेछ। यदि हाम्रो पात्रो एप डाउनलोड गर्नुभएको छ भने त्यसमा पनि हुन्छ डेट कन्भर्टर भनेर, त्यसबाट पनि तपाईँहरूले डेट कन्भर्ट गर्न सक्नुहुनेछ। र अहिले चाहिँ प्रायः जसो नागरिकतामा चाहिँ इङ्ग्लिस डेट पनि हुन्छ, त्यसैले गर्दा त्यसमा खासै समस्या भएन। त्यसरी बर्थ सिटी भनेको छ, कुन सहरमा जन्मिनु भयो, अनि त्यसै गरी कुन देशमा जन्मिनु भयो भनेको छ। यसमा चाहिँ यहाँ यो यसो गर्नुभएपछि तपाईँहरूले यसरी सर सारेर आफ्नो देशको नाम ट्याक्क टिक लाउन सक्नुहुनेछ। त्यसै गरी यो केही गर्नु परेन, यसमा सर सारेर यसमा फोटो चुज गर्नुपर्ने हुन्छ। फोटो चाहिँ डिजिटल इमेज भनेको छ, take a new digital image भनेको छ, नयाँ डिजिटलवाला फोटो भनेको छ भने use a digital scanner to scan a recent photograph भनेको छ। तपाईँले चाहिँ ब्याकग्राउन्ड व्हाइट ब्याकग्राउन्डमा बसेर फोटो खिच्नुभयो भने एकदमै राम्रो हुनेछ। र त्यो फोटो चाहिँ तपाईँहरूको दुवै कान देखिने गरी खिचेको हुनुपर्नेछ। र यहाँ चुज न्यू फोटोमा गएर यसरी टच गर्नुभएपछि फोटो चुज गर्ने ठाउँमा आउनेछ र तपाईँहरूले फोटो अपलोड गर्न सक्नुहुनेछ। त्यसै गरी इना केयर अप्सनल मेल आइडीहरू हो, यसमा आइडीहरू राख्न सक्नुहुन्छ, मेल आइडीहरू। सिटी टाउन पनि हाल्न सक्नुहुन्छ। डिस्ट्रिक्ट काउन्ट प्रोभिन्स स्टेट भनेको छ, यसमा डिस्ट्रिक्ट कन्ट्री प्रोभिन्स स्टेट राख्नु भए नि हुन्छ, यदि आउँदैन भने छोडिदिनु भए नि हुन्छ। पोस्टल कोड चाहिँ तपाईँहरूले पोस्टल कोडको लागि चाहिँ यसलाई ब्याक आएर गुगलमा जानुहोला। गुगलमा आइसकेपछि तपाईँहरूले यहाँ पोस्टल कोड भनेर आफ्नो जिल्लाको नाम यसरी गर्नुहोला। त्यसपछि आफ्नो जिल्लाको नामको यहाँ यसरी आउँछ, यसलाई यो गरेर यसरी कपी गरेर लगेर हाल्न सक्नुहुनेछ। यसरी यहाँ गएर अब पोस्टल कोड हाल्नु पर्यो भने कहाँ गयो, यहाँ गएर तपाईँहरूले यसो गरेर पेस्ट गरिदिनु भयो भने पोस्टल कोड त्यहाँ आउनेछ। यसमा कन्ट्री नेपाल हालिदिनु होला, नेपाल हालिदिनु होला। त्यसै गरी country where you live today भनेको छैन, यसमा पनि नेपाल हालिदिनु होला। यदि नेपाल बाहिर हुनुहुन्छ भने त्यो देशको नाम हाल्न सक्नुहुन्छ। त्यसै गरी फोन नम्बर आफ्नो हालिदिनु होला। फोन नम्बर हाल्नु बेलामा चाहिँ 977 हालेर अनि प्लस राखेर चाहिँ गर्नुहोला, आफ्नो नम्बर राख्नुहोला। त्यसै गरी इमेल एड्रेस के छ तपाईँहरूले प्रयोग गर्ने त्यो मेल एड्रेस राख्न सक्नुहुन्छ। त्यसै गरी प्राइमरी स्कुल ओन्ली, तपाईँहरूको सर्टिफिकेट कति पढ्नु भएको छ त्यसमा यसरी टिक लाउन सक्नुहुन्छ यसै गरी। त्यसै गरी म्यारिड अनम्यारिड, बिहे भएको छैन भने अनम्यारिड भर्नुहोला, बिहे भएको छ भने म्यारिड भर्नुहोला। त्यसै गरी म्यारिड हुनुहुन्छ र बच्चा पनि छ भने कतिवटा छ यहाँ लेखिदिन सक्नुहुन्छ। त्यसपछि कन्टिन्यू गर्नुभयो भने तपाईँहरूको अगाडि बढ्नेछ।
अगाडि बढेपछि त्यहाँ सबमिट गर्ने ठाउँ आउनेछ। मैले चाहिँ यहाँ पुरा नभरेको हुनाले गर्दा यो रातो देखाएको हो, मैले भरेको छैन, तपाईँहरूलाई देखाउनलाई मात्रै मैले यो गरेको हो। यसरी सबमिट, यसपछि भनेको नेक्स्ट आउनेछ, नेक्स्ट खुल्नेछ र अनि सबमिट गर्ने ठाउँ आउनेछ। त्यहाँ सबमिट गरिसकेपछि तपाईँहरूको डिबीको कन्फर्मेसन नम्बर चाहिँ देखा पर्नेछ र त्यसमा चाहिँ नामसहितको तपाईँले भर्नुभएको विवरण पुरै आउनेछ र त्यो चाहिँ तपाईँहरूलाई डिबी चिट्ठा खोलिसकेपछि चाहिँ तपाईँहरूले त्यो नम्बर हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। यदि डाउनलोड गर्न जान्नु भएन भने चाहिँ स्क्रिनसट गरेर भए पनि राख्नुहोला र पछि डिबी रिजल्ट आइसकेपछि तपाईँहरूले त्यही नम्बर चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर भए पनि डाउनलोड गर्न यदि नआएको खण्डमा पनि स्क्रिनसट गरेर राख्नुपर्ने हुन्छ। आजलाई भिडियो यति नै। अन्य जानकारीको लागि तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजलाई भिडियो यति नै, म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।